गत असोज 12 गते बफर खोलामा आएको बाढीले रामेछापको जखनिटार नटिला सडकको 200 मिटर खण्ड बगायो। यो सडक झण्डै 15 दिनपछि अस्थायी रूपमा खुल्यो। अहिले बाढीले बगाएको यो सडक पुनर्निर्माण भइरहेको छ। बागमती प्रदेश सरकारको 47 लाख रुपियाँ भन्दा बढी बजेटबाट पूर्वाधार विकास कार्यालय रामेछाप मार्फत नागबेली कन्स्ट्रक्सनले सडक बनाइरहेको हो। तर सडक बनाउँदा नियम विपरीत ढुङ्गा गिट्टी लगायतका नदीजन्य स्रोतको दोहन गरेको भन्दै स्थानीय विरोधमा उत्रिएका छन्। खोला मिचेर सडक निर्माण गरेपछि नजिकका खेत झन जोखिममा परेका छन्।
खोला पनि चेपे अनि खेत आडीमा राखेको ढुङ्गाहरू पनि युज गरेपछि खेत त बगाउने हो भनेर मैले अनि अब के गर्ने भनेपछि यहाँ आएर कुरा गरेँ, के गर्ने कसो के गरिराखेको यो ढुङ्गा भन्दाखेरि यो यत्तिकै हो, यो ढुङ्गाहरू सबै रोडलाई चाहिन्छ, खेतको हामीलाई मतलब भएन भनेर उहाँहरूले कुरा गर्नुभयो।
ठेकदारहरूले चाहिँ त्यो पनि कुलोलाई पनि हेरिदिनु पर्यो र उता खेततिर पनि विचार गरिदिनु पर्यो भन्ने एउटा मेरो मनसाय हो।
सडक योजना निर्माण कम्पनीले मन्थली नगरपालिका तथा वडालाई कुनै जानकारी गराएन। निर्माण कम्पनीले कुनै समन्वय नगरी ऐन विपरीत खोलाको ढुङ्गा गिट्टी बालुवा व्यापक उत्खनन गरिरहेको स्थानीय सरकारको आरोप छ।
यो आयोजना सञ्चालक ठेकेदारले चाहिँ स्थानीय सरकारसँग चाहिँ समन्वय नै नगरिकन एकैचोटि यहीँ भएको सबै मेटेरियल्सहरू खास गरी चाहिँ ढुङ्गा गिटी बालुवा व्यवस्थापनसँग सम्बन्धित विषयमा उत्खनन गर्ने सन्दर्भमा सङ्घीय कानुन 2077 र स्थानीय सरकार सञ्चालन ऐन 2075 सँग बाझिएको छ। यो उसले चाहिँ यहाँको खनिजजन्य चिजहरू जुन गर्नुपर्ने नगरी प्रयोग गर्नु नहुने ढुङ्गा गिटी बालुवा उसले एकलौटी एक हिसाबले यहाँ एक कुटा पनि उसले बाहिरबाट ढुङ्गा गिटी बालुवा ल्याएको छैन।
निर्माण व्यवसायीको भने स्थानीय सरकारले आफूहरूलाई काम गर्ने वातावरण नबनाइदिएको गुनासो छ। आफ्नो ठाउँमा बन्न लागेको योजना गुणस्तरीय हिसाबले समयमै सक्न आवश्यक सहयोग र समन्वय गर्नुपर्नेमा स्थानीय सरकारले विभिन्न बहानामा काममा अवरोध गरेको निर्माण व्यवसायीको आरोप छ।
पछि आउनुभयो, यहाँ विवाद भयो भनेर यहाँ आउनुभयो, आएपछि तपाईँहरू काम नगर भन्नुभयो कि हामीले सुरु गर्नु यहाँ कर छ, कर तिर्नुपर्छ, कति हो के छ सिस्टम कर अनुसार काट्नु पर्यो, यहाँ मान्छे राख्नु पर्यो।
कर तिर्नुपर्छ भने तपाईँलाई थाहा हुँदैन र?
उहाँहरूले मौखिक रूपमा आएर भनेर चाहिँ हामीले कसरी कर तिर्नु त सर?
कर होइन, कर
यो टेन्डरै परेको छैन।
थाहा हुँदैन।
वडाले ऊ यहाँ त्यहाँ पारिपट्टि हेर्नु भएको छ तपाईँहरूले, त्यहाँ सोथीमा अर्काको कुरो अर्कालाई नदेखाउँ, उहाँ स्काभेटर लाएर ड्याङ ड्याङ खोलाका ढुङ्गा उठाएर लिएर गइरहेछन्। त्यहाँ चाहिँ कसैको चासो छैन, यहाँ चाहिँ तारो छ, आँखो छ, के को लागि हो म जान्दिनँ। कि सिधा हो भने हामीलाई यति पैसा चाहिन्छ वडालाई भनेर सिधै भनिदिनु पऱ्यो, नत्र काम नगर्नुहोस् भन्नु पऱ्यो।
संवैधानिक व्यवस्था अनुसार तीनै तहका सरकारबीच सहकार्य, सहअस्तित्व र समन्वय हुनुपर्ने हो। तर त्यसको अभावमा रामेछापमा धेरै ठूला योजनाहरू अलपत्र छन्। जिल्ला सदरमुकाम मन्थलीमै 2078 पुस महिनामै सञ्चालन हुनुपर्ने बागमती सरकारको 6 करोड 57 लाख 92 हजार लगानीको बहुउद्देशीय कभर्ड हल अलपत्र छ। मन्थलीमै 2078 असारमै सञ्चालनमा आउनुपर्ने प्रदेश सरकारको 5 करोडभन्दा बढी लगानीको चिस्यान केन्द्र सञ्चालन हुन सकेको छैन। कान्तिपुर समाचारका लागि रामेछापबाट नवराज श्रेष्ठको रिपोर्ट।